हामी राइडर तपाईँहरूको लागि के त्यो खेलाउनु जस्तो लाग्छ हो?
उनीहरू त यस्तो गर्ने थिएन नि हामीलाई चाहिँ हजुरहरूले के सोच्नुहुन्छ?
यिनीहरूलाई चाहिँ जे गर्दा नि हुन्छ, यो राइडर हो यिनीहरू त त्यो
छ्या दाइ, हजुरको सोच त्यस्तो हो क्या, हाम्रो छैन क्या दाइ त्यस्तो।
होइन, तिम्रो नहोला त धेरैले त्यस्तो गरेको छ कि राइड बुक गर्ने, नआइदिने, क्यान्सल गरिदिने होइन, धेरैले गरेको छ कि। Hey guys, welcome back to my another new video. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। टाइमको कुरा गर्नुपर्दा बिहानको 7 बजेर 4 मिनट गइसकेको छ भने आज चाहिँ आइतबार है। सो आफ्टर लङ टाइम पछि फेरि पनि युट्युबमा ब्याक भइसकेको छु। यदि पानी परेन भने पक्कै पनि आज फुल डे मैले राइड गर्नेवालामा छु। अनि त्यही नै हो, बाँकी कुराहरू के के छ होइन, सो सबै कुरा हामी भिडियोभित्र गर्दै गरौँला। तर भिडियोलाई चाहिँ सुरु गर्नु पऱ्यो नि त त्योभन्दा पहिला होइन। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। र यदि भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर गर्नु पनि नबिर्सनु होला भन्दै बाँकी कुरा भनेको छँदैछ होइन, भिडियोभित्र टर्नै गर्दै गरौँला। त्योभन्दा पहिला म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
भयो। अनि के हो यत्रो बेर कुराइदिने मान्छेले आएर नि फेरि
माथिको छ दाइ, हजुर तल आएर बस्नु।
यहाँको छ लोकेसन, यही चोकको छ कि लोकेसन?
मैले हेर्दाखेरि मेरो घर माथिकै छ।
राइड सेयरिङ एपमा काम गरेको मात्रै मैले 3 वर्ष भइसक्यो होला बहिनी।
हजुर।
लोकेसन कसरी हेर्नुपर्छ, कुन ठाउँमा छ मलाई राम्रोसँग थाहा छ।
समझ रहे हो? समझ रहे हो आप?
दाइ मैले चाहिँ नहेरे होला, अनि हजुरलाई तल भयो भए म माथि बोलाउँछु होला।
अनि के मेरो मोबाइलले त
माथि देखाइरह, म फोटो देखाइदिन्छु कि दाइ।
ए तिमी जित्ती नगर कि बहिनी, हे तेरि तिन धारा भनेपछि त्यही तिन धारा चोककै त आउने त हो नि होइन। अरे बाबै मैले नै के भनेको थिएँ र तपाईँलाई, अलिकति माथि आइदिनु भने भए त म आइहाल्छु नि। एक्ज्याक्ट लोकेसन नहुन सक्छ कसैको, माथि आइदिनु भने भए त म आइहाल्छु नि। अब लोकेसनै भन्नुहुन्छ, लोकेसन त आइसकेको म फेरि धेरै भित्र पनि होइन रहेछ कि फेरि।
म रेडी भएको थिइनँ क्या दाइ,
अनि रेडी नभए त किन बुक गरायो त फेरि?
चापी लाउनु थियो रुममा,
होइन होइन, रेडी भइसकेपछि मात्रै बुक गर्दा नै हुन्थ्यो होला नि भन्न खोजेको क्या, बुझ्नुभयो?
धेरै बुझेँ।
होइन होइन, रेडी नहुँदै चाहिँ किन बुक गरेको भने क्या?
चापी लाउनु थियो रुममा, म एक्लै थिएँ, त्यो भएर हो क्या दाइ रेडी भएको हो।
अँ
हजुर आएपछि म चापी लाउन थालेँ, त्यही भएर हो।
ए चाबी कतिवटा ढोका छ चाबी लाउनु पर्ने?
चारवटा किचनको लाउनु पर्यो, गेटको तल लाउनु पर्यो।
चारवटा ढोकाको चाबी लाउनको लागि लगभग
हजुर तल आएर कुर्नु भएको रहेछ, त्यो मलाई थाहा भएन। हजुरले मलाई कल गरेपछि दाइ अलिकति माथि आउनु, त्यति हो कुरा। अब झगडा गर्नु र न्याक्नु हुने केही पनि होइन।
अँ
हेर्नु
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
ओहो, कुन ठाउँमा हो जानुपर्ने चाहिँ? कुन ठाउँ भन्नु त, कुन ठाउँ भन्नु त जानुपर्ने?
हजुर
जानुपर्ने कुन ठाउँमा भने क्या
मलाई पनि थाहा छैन।
थाहा छैन। अनि कसरी पुऱ्याउनु त मैले?
किन मैले लोकेसन दिएको छैन र?
ए लोकेसन ठिक छ। तिमी मान्छे साह्रै ल्याङ ल्याङ रहेछ नि बहिनी,
नराम्रो।
ल्याङ ल्याङ रहेछ क्या, ल्याङ ल्याङ रहेछ कि तिमी साह्रै।
हजुर ए हुन्छ, हस्, ल्याङल्याङ्गै भने मै हुँ।
अब लोकेसन कहाँनिर भन्न सोद्धाखेरि पनि अब भन्दैन त कस्तो
थाहा भएन कि दाइ, मलाई एउटा अरूले त्यही लोकेसन दिएर मैले त्यही लोकेसन हालेर हिँड्न लाग्छु, मलाई कसरी थाहा हुन्छ?
थाहा त किन नहुने, थाहा त छ, अलिकति ठुस्किएको होला मसँग जस्तो लाग्यो होइन।
समझ रहे हो? समझ रहे हो आप?
ठिकै छ, अब मैले त्यस्तो नराम्रो बोल्न भन्न खोजेको पनि होइन। त्यति भन्दैमा म नराम्रो भइएछ भने ठिकै छ त्यो पनि। आजको चाहिँ मेरो दिनै खराब हुन्छ क्या हो। फर्स्ट साइडमै यस्तो रिसालु बहिनी परेको। एउटा कुरा नि बहिनी, नरिसाउला, म एउटा कुरा सोध्छु है। हेलो बहिनी, ओ बहिनी, किन नबोलेको?
हजुर अब म त के भन्नु के,
सुन्नु न, होइन के यो हामी राइडर तपाईँहरूको लागि के त्यो खेलाउनु जस्तो लाग्छ हो?
उनीहरू त यस्तो गर्ने थिएन नि हामीलाई चाहिँ हजुरहरूले के सोच्नुहुन्छ?
यिनीहरूलाई चाहिँ जे गर्दा नि हुन्छ, यो राइडर हो यिनीहरू त त्यो
छ्या दाइ, हजुरको सोच त्यस्तो हो क्या, हाम्रो छैन क्या दाइ त्यस्तो।
होइन, तिम्रो नहोला त धेरैले त्यस्तो गरेको छ कि राइड बुक गर्ने, नआइदिने, क्यान्सल गरिदिने होइन, धेरैले गरेको छ कि।
मैले त्यो गरेको छैन दाइ। अब मैले लोकेसन हेर्दा मलाई माथि नै हालेको, मैले मेरो घरकै छेउमा हाल्दाखेरि देखाइरह मेरोमा, हजुरले देखा छैन भन्नुहुन्छ।
अँ
त्यो अब हजुरको गल्ती या मेरो गल्ती मलाई थाहा छैन कसको गल्ती हो।
अँ होइन, गल्ती जोसुकैको भयो भने होइन, त्यो चोकबाट अलिकति माथि भित्र भइदियो भए त म आउँथ्यो के।
हो,
लोकेसन हेरेर आउनु नि त भनिसकेपछि मैले के बुझ्ने तँलाई अब भन्नु त।
मैले माथि हालिरहेको छु, हजुरलाई मैले तल देखिरहेको छु दाइ, त्यही भएर मैले लोकेसन हेरेर आउनु नि दाइ भने हो।
ल अब छोडिदियो यी सब कुरा। मेरो कुराले रिसाउनु नै पर्दैन। खासमा म रिसाएको चाहिँ छुइनँ है बहिनी, फेरि बुझेको?
बुझेँ बुझेँ।
यदि मेरो कुराले त्यस्तो चित्त बुझेको छ भने
छैन दाइ, मलाई किन चित्त दुख्नु?
त्यसको लागि सरी ल।
ए दाइ, अब त हजुरको गल्ती या मेरो गल्ती, कसको गल्ती भन्नु त? मैले माथि हालिरहेको, हजुरले हालेको छैन भन्नुहुन्छ, मेरोमा देखाइराख, हजुरकोमा देखाएको छैन।
त्यही त नि, त्यसको लागि सरी के मैले भनिसकेँ त। मैले चाहिँ भिडियो बनाइरहेको हुन्छु क्या,
ल भयो, सरी त भन्नु पर्दैन।
त्यही त म हल्का प्र्याङ्क गर्ने कोसिस गर्छु क्या प्यासेन्जरसँग, म भ्लग गर्छु क्या, बुझ्नुभयो नि।
आयो, मलाई हाँसो लाग्यो।
के छ यो भिडियो राख्न मिल्छ मैले?
हजुर, लाज लाग्यो अब। बिहान बिहान हजुरले नि मलाई एकछिन त।
त्यही त नि, म सकेसम्म अब मेरो भिडियो हेर्ने मान्छेहरूलाई अब दर्शकहरूलाई म मनोरञ्जन दिन चाहन्छु क्या।
हजुर, अनि त्यस्तो गर्नु भएन नि त अनि।
त्यसो गर्नुभन्दा कसरी मजा आउँछ त? भिडियो हेर्नको लागि अलिकति इन्ट्रेस्टिङ हुनु पऱ्यो नि त।
2050 हस्।
सब्सक्राइब पनि गर्नु होला है।
हस्। बिहान बिहानको ताजा खबर हो क्या?
होइन, कतिले त्यस्तो गर्छ पनि, अब त्यस्तो व्यक्तिहरूलाई मेसेज जाओस् क्या, अबदेखि त्यस्तो नगर्नु होला भन्ने एउटा त्यो मेसेज पनि हो क्या अरूहरूलाई पनि।
हजुर हजुर।
दुई शब्द बोल्दिनँ न यो भिडियो हेर्ने दर्शकहरूलाई,
आयो, अब के भन्नु कि दाइ म?
भनिदिनु न यसो दुई शब्द।
ए एकछिन त कस्तो नराम्रो लाग्यो अब हजुरले। अनि लोकेसन मैले माथि हालिरहेको छु, अनि हजुरले कहाँ हालेको छ पत्तै छैन। एकछिन त मलाई कस्तो रिस उठेको दाइ।
हो,
त्यस्तो गर्नु भएन ल हजुरले चाहिँ।
देखिरहेको थिएँ मैले त्यो रिसालो अनुहार। यतै छ है लोकेसन चाहिँ, फेरि याद गर्नु होला, यतै हो नि होइन?
हजुर, यहीँ हो।
फेरि त्यस्तै नोट देखाएर मलाई तर्सायो बिहान बिहान, थ्यात्तेरी कहाँ त्यत्रो नोट छ त मसँग। ल thank you, अरूलाई पनि रिकमेन्ड गर्नु होला भिडियो हेर्नको लागि है। ल thank you guys. मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। सो फर्स्ट राइडमा यति मजा आयो कि होइन, जस मलाई हल्का रिसै उठेको थियो क्या, बिहान बिहान मान्छे फ्रेस भएको हुँदैन, लोकेसनमा पुगिसकेपछि नि लोकेसनमा आउनु न भन्दै हुनुहुन्थ्यो कि अझै पनि। सो त्यही भएर हल्का रिसै उठेको थियो, तर पनि अब प्यासेन्जरसँग रिस गरेर हुँदैन नि त होइन। हामी चाहिँ सकेसम्म अलिकति सहनशील त नै हुनुपर्छ। सो त्यही भएर अब बहिनीलाई चाहिँ मैले हल्का रिस देखाए पनि मनमा नै चाहिँ मलाई माया लागिरहेको थियो क्या, बहिनीको अनुहार देख्दाखेरि नै रातो न पिरो भइरहेको थियो। अनि त्योभन्दा बढी मैले भन्न चाहेन, फेरि बोल्नै चाहिरहेको थिएन कि बहिनी, अलिकति मलाई माया पनि लाग्यो होइन। ठिकै छ होइन, अब नेक्स्ट राइड हेर्नेछौँ हामी चाहिँ। ल यतिखेर चाहिँ भने म यहाँ गङ्गापुर सामखुसी चोकको बिचमा छु होइन। देख्न सक्नुहुनेछ जाम यस्तो छ कि आमामामा के भन्नु नि। अब खासमा हामी उता जानुपर्ने मान्छे हो नि त, तर उतापट्टिको मान्छे आएर कहाँ बसेको छ ल हेर्नु त, कतिसम्मको रहेछ। त्यो पनि यो सरकारी गाडी रहेछ क्या हो। ल हेर्नु त यहाँ सरकारी गाडीको मनपर्दी देख्न सक्नुहुन्छ, बा 2 झा 1306 को। कहाँबाट आएको यो सरकारी गाडी यार, यस्तो मनपर्दी गर्न पाइन्छ त? गाइस आजको लागि यति नै। आजको सम्पूर्ण राइडहरू पुरो भइसकेको छ। सो आजको लागि चाहिँ यति मात्रै गर्न चाहेँ मैले, किनभने पानी पर्ला जस्तो नि भइसकेको छ। अनि बेलुकातिर यसो न्यु रोड जानुपर्ने काम छ मेरो, त्यही भएर आज मैले खासै धेरै राइडहरू गरेन। भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ हामी। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। अब चाहिँ भने हामी चाँडोभन्दा चाँडो 1K तर्फ प्रस्थान गर्दैछौँ। सो 1K पुऱ्याउनको लागि चाँडोभन्दा चाँडो सब्सक्राइब गरिहाल्नु होला है त। भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ भने छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्ते, बाई बाई। तपाईँहरूको बाँकी दिन शुभ बितोस्। See you again, love you all.